सार्वजनिक भएको छ। असाध्यै नै मन दुख्ने खालको एउटा रिपोर्ट छ र त्यो रिपोर्टले नेपालकै रेपुटेसनमाथि प्रश्न चिन्ह खडा गरेको छ। त्यो रिपोर्ट के हो भने 34% नेपालीहरू जो अमेरिकामा लिगल्ली बसिरहेका छन् उनीहरूले गभर्मेन्टका विभिन्न प्याकेजहरू लिइरहेका छन्, सब्सिडी प्याकेजहरू लिइरहेका छन्, अझै भनौँ पब्लिक चार्जहरू लिइरहेका छन्, जस्तो फुड स्ट्याम्प हुन सक्यो अथवा मेडिकेड हुन सक्यो लगायतका अरू विभिन्न सुविधाहरू लिइरहेका छन्। अब हेर्नुहोस् है, फुड स्ट्याम्प लिनै नपाउने अथवा मेडिकेड लिनै नपाउने भन्ने होइन, तर as far as we know, तपाईँ हामी सबैलाई थाहा छ नेपालीहरू मेहनती छन्, निकै मेहनत गर्छन्, काम गर्छन्। हाम्रो बोलीचालीको भाषामा त असाध्यै घन्टा हान्छ भन्छ नि, अमेरिकामा घन्टा हान्ने चलन छ, धेरैजनाले धेरै घन्टा हान्नुहुन्छ, सातै दिन काम गर्नेहरू हुनुहुन्छ। तर समस्या कहाँनिर छ भने जो जो कम्पनीहरूमा काम गर्नुहुन्छ उहाँहरूको त W-2 आउँछ, त्यसपछि यो फुड स्ट्याम्प लगायतका अरू सब्सिडीहरूको कुनै अवस्था रहँदैन। तर जो जोले क्यासमा काम गरिरहनु भएको छ उहाँहरूले चाहिँ अन्डर टेबल क्यासमा काम गर्ने र काम गरेको छैन भनेर गभर्मेन्टबाट चाहिँ यस्ता प्रकारका सुविधाहरू लिने काम गरिरहनु भएको छ भनेदेखि चाहिँ अब there is a big red flag। किनभने यो जुन रिपोर्ट सार्वजनिक भएको छ 34% नेपालीहरूले यसरी चाहिँ गभर्मेन्टबाट विभिन्न सब्सिडीहरू लिइरहेको, पब्लिक चार्जहरू लिइरहेको भनिएको छ र यो एउटा खतराको घन्टी नै हो। अझै नेपाली भाषी भुटानीहरूको हकमा कुरा गर्ने हो भने त 80% भन्दा बढीले चाहिँ यस प्रकारको सुविधाहरू लिइरहेको भनेर बिग रेड फ्ल्याग जनाइएको छ। र यही कारणले, यही रिपोर्टको कारणले गर्दाखेरि पनि नेपालबाट अमेरिकामा घुम्न आउने भिजिटर्सहरूका लागि 5,000, 10,000 अथवा 15,000 बन्ड राख्नुपर्ने भन्ने नियम ल्याइएको भनिएको छ। त्यति मात्रै होइन, अहिले जुन नेपालबाट अमेरिका ग्रिन कार्डमा आउनेहरूका लागि यो जुन ग्रिन कार्डको प्रोसेस इमिग्रेन्ट भिजालाई नै कम्प्लिटली सस्पेन्सनमा राखिएको छ नि, पज गरिएको छ नि, यो पनि एउटा प्रमुख कारण भनेको यही रिपोर्ट हो। अमेरिका आइसकेपछि नेपालका मानिसहरूले चाहिँ 34%ले अहिलेसम्म यसरी पब्लिक चार्ज लिइरहेको सरदर डेटा देखिएको छ र जसले गर्दाखेरि गभर्मेन्टले यो खालको निर्णय लिन बाध्य भएको भनेर बताइरहेको छ। यसैले पनि बिइङ अ कम्युनिटी मेम्बर हामी सबैको एउटा दायित्व हुन जान्छ कि हामीलाई गाह्रो साह्रो अप्ठ्यारो साँच्चीकै नै खाना लाउनै अप्ठ्यारो छ भने त्यो बेलामा त्यसैको लागि भनेर यो फुड स्ट्याम्पको कुराहरू, स्न्यापहरू लगायतका अरू मेडिकेड लगायतका सुविधाहरू ल्याइएको। तर तपाईँ कमाइ पनि रहनु भएको छ, तपाईँको कमाइ धमाइ राम्रै छ, जीवनस्तर राम्रै बिताइरहनु भएको छ, नेपालतिर पनि पैसा पठाइरहनु भएको छ, घर गाडी राम्रै चलाइरहनु भएको छ, तर गभर्मेन्टबाट यस्तो खालको सब्सिडी लिइरहनु भएको छ भनेदेखि चाहिँ अब गभर्मेन्टले तपाईँहरूलाई ऱ्याडरमा राख्दैछ। यो कुरा एकदमै गम्भीर भएर विचार गर्नुहोला। अहिलेको ट्रम्प प्रशासनले यो कुराहरूलाई निकै गम्भीरतापूर्वक लिएको छ र यदि कहीँ कतै कुनै पनि झुटो विवरणहरू पेश गरेर यस खालको सब्सिडीहरू लिएको भन्ने प्रमाणित भयो, थाहा भयो भनेदेखि त्यो फेडरल क्राइमको रूपमा गनिन्छ र फेडरल क्राइम हुने बित्तिकै तपाईँलाई थाहा छ अहिलेको सिचुएसन के हुन्छ, वर्स्ट केसमा डिपोर्टेसनसम्म हुन सक्छ। यो कारणले गर्दाखेरि यस्ता खालका सुविधाहरू लिनु अगाडि एकदमै विचार गर्नुहोला। लहै लहैमा लागेर कसैले फलानु दाइले भन्यो, भाउजूले भन्यो, फलानु अङ्कलले भन्यो अथवा यो भाइले भन्यो भनेको भरमा चाहिँ कुनै पनि सब्सिडीको फर्महरू भर्ने काम नगर्नुहोला। र ट्याक्स फाइल गर्दाखेरि पनि ट्याक्स रिफन्ड धेरै आउँछ भनेर दौडिँदै जहाँ जहाँ हुन्छ अनावश्यक हुँदै नभएका खर्चहरू देखाउने अथवा रिफन्ड धेरै लिने नाउँमा अमेरिकी सरकारलाई झुक्काउने काम नगर्नुहोला। किनभने यो सबै कुराहरूमा जब रेड फ्ल्याग हुन्छ त्यो बेलामा त्यसले व्यक्तिगत रूपमा तपाईँलाई हामीलाई मात्रै असर गर्दैन, समग्रमा देशलाई नै असर गर्ने गर्छ, जसको रिजल्ट स्वरूप अहिले जुन घटना घटिरहेको छ, मैले भनिहालेँ 75वटा देशहरूलाई जसरी इमिग्रेन्ट भिजाको लागि अहिले चाहिँ पज राखिएको छ, सस्पेन्सनमा राखिएको छ, त्यसमा नेपाल पनि परेको छ। बन्ड राख्नुपर्ने भिजिट भिजाको लागि यसमा पनि नेपाल परेको छ र यो वास्तवमा नै हामी सबैको लागि असाध्यै मन दुख्ने कुरा हो। यसैले कृपया जानकारीको लागि सक्दो यो भिडियोलाई धेरैभन्दा धेरै नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवासम्म पठाइ।